कुजाम्पो एन्ड नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र गाइस, आज चाहिँ हामीसँग को छ? हेलो गाइस, हेलो गाइस। दिदीलाई बिहान बिहानै गाइस कति बजी? 7:30, 7:20 30 बजी भयो होला गाइस।
अँ अँ।
बिहान बिहानै हामी चाहिँ सपिङ गर्नु आएको गाइस, लोकल मार्केट भेजिटेबल त्यहाँ। दादी बास्केट बोकिरहेको दिदीलाई घुमाउनु ल्याएको आमामा सब्जी बजार यहाँको।
म पनि आज फर्स्ट टाइम लोकल मार्केट यहाँ।
र गाइस हेर्नुहोस् न, यहाँनिर नि आजकल गाडी यता राख्नु दिँदैछ, नभए त पर उता बजारको छेउमै राख्थ्यो नि त, आजकल दिँदैन हेर्नु यस्तो त्यहाँ बाटोमा राख्नु दिँदैन रहेछ। त्यहाँभित्र पार्किङ त छ कि प्याक।
अँ।
हेर्नु न, यहीँ त सब्जीहरू जस्तो बोकेर काँधमा है यसरी बोकेर हिँड्नु पर्दैछ guys.
ए Fresh local.
Fresh fresh local local पाउँछ। यसरी बाटो बाटोमा चाहिँ भरे फेरि पुलिसले पक्रिन्छ नि, चेकिङ के हो। पुलिसहरू यति साह्रो हेर्नु न, ट्राफिक पुलिसहरू। सब्जी चाहिँ यता हो। हेर्नु न लोकल लोकल क्यारेटहरू यसरी यो बाटो बाटोमा राख्नु दिँदैन, पहिला पहिला त यता राख्नु दिन्थ्यो कि। पार्किङ चाहिँ यहाँभित्र हो नि त, प्याक हुन्छ स्टार्टिङ हेर्नु यहाँ।
आरू क्या
हो त
रहेछ आरू पनि।
हामी त यहाँ आइरहन्छौँ नि 10 दिन हप्ता दिनमा क्या हो। यसरी हेर्नु खोर्सानीहरू सधैँ हेर्नु न, यसरी आरू कसरी छ होला अहिले त खोर्सानी यता पनि छ। कसरी होला यो आरू? 80 रुपिस केजी अरे। हामीले अस्ति लास्ट टाइम लाँदा 150 100, अब 80मा पनि पाउँछ। घर त छ, सिजन हो नि त अहिले फुल यहाँको। लैजाउ न, ल छानौँ न।
1 kg
एमा पनि 80 रुपिस केजी अरे अहिले यहाँ लोकल। दिदी तपाईँ एमा छान्नुहोस्। मिस्टर प्रधानले आरू छान्नु हुँदैछ। राम्रो सबै नै खोर्सानी, कति सस्तो?
उम्,
80 ल। कति आन्टी काँक्रा? 80। सबै लोकल त सानो सानो रहेछ कोही त। यो चाहिँ हाम्रो भेन्डी खाने हुँदैछ।
निम्बु कति
राम्रो छ नि भेन्डी पनि। आज दिदी आएर सजिलो भयो मलाई छान्नु न भिडियो गर्दा।
मैले तेल
यो बैगुन चाहिँ ठुल्ठुलो खालको रहेछ हौ, अलिक सानो खालको छैन रहेछ नि।
प्लम
यो चाहिँ इन्डियाको पनि सब्जी यिनीहरू चाहिँ भेन्डीहरू चाहिँ यता हुँदैन नि त। हेर्नु न कति क्युट मसरुम, 50 रुपिसहरू छ सानो सानोमा पनि। यहाँनिर कति राम्रो देखेको नि।
उम्,
त्यो ठुलो ठुलो चाहिँ पोका रहेछ बक्समा।
यो ठुलो चाहिँ कति अरे?
ठुलो चाहिँ 100 अरे, त्यो प्लास्टिकमा भएको छ नि, यो प्याकेटमा चाहिँ यो के अरे 50।
ए अँ।
हजुर
कटुसे च्याउ भनेको यो हो।
कुन त नि यो कटुसे नै हो। कसरी हो यो चाहिँ कटुसे? 250 अरे। यो चाहिँ रुखमा हुने हो नि त होइन।
अँ।
अघि हामीले किनेको चाहिँ त्यो उसको।
आरू चाहिँ कसरी?
यहाँ चाहिँ गाप्चो रहेछ नि, काँक्रा सबै लोकल हेर्नु न।
म
यहाँ प्लम पनि निस्किन थालेछ। यस्तो पनि पाउँछ गाइस। यो जिउ चिउरा, भुटानको चिउरा अरे नि, चामलकै हुन्छ ए यो बोराको
यो त लिची हो कि के हो यो? यो। अँ।
ए मुनि खोर्सानी छ होला। त्यही त माथि त यसको पत्ता जस्तो देख्दैछ, के अरे बहरको पत्ता जस्तो देख्दैछ नि त्यो।
अँ। टिम्बु यस्तो काँचो
काँचो टिम्बुर पनि मैले अस्ति लगेको छ हो त, ल सुकेको लगेको छु।
यो त
त्यो नि हामी त्यस्तो खाँदैन यो सागहरू त है, कहिले पनि थाहा छैन के साग हो यिनीहरू त।
यस्तो त झार जस्तै पो देख्छ त। सक्ने
के हो यो?
यो काँचै खाने होला यो जस्तै। लेटेस्ट।
ए लेटेस्ट, यो अर्को टाइप हो नि, नभए लेटेस्ट त यो हो नि त है।
अँ, लेटेस्ट।
यो लसुन चाहिँ कसरी हो केजीमा?
200।
200। ओके, सबै पाउँछ, सबै लोकल हो यिनीहरू चाहिँ।
200।
राम्रो छ नि लोकल लसुन। 160 है केजीको। चिक्जा डुक्चु नि दिदी। आलु पनि लोकल लोकल आलु। कति हो आलु चाहिँ? आलु कति? सुम्चु। ए आलु पनि लानु 30 अरे आलु पनि नि। आलु पनि लैजाउँ। ए 1 केजी भइहाल्छ आमामा। दिदी हेर्नु उहिलेको केजी नि कति क्युट हेर्नु न।
अँ अँ अँ।
ल हुन्छ।
ठिकै हो त।
अझै हाफ के दिदी यहाँ लसुन?
150।
ठिकै छ, जग्गा जग्गा कोही कम्ती कोही बेसी हुन्छ। हामीले 160 वाला किन्यो नि त नि, यहाँ 150। हेर्न फुलहरू पनि छ यहाँतिर। कसरी हो यो फुलहरू चाहिँ? जेरिनियम सिङ्गल पो रहेछ त नि,
सिङ्गल हो, कलर त स्विट छ, 200।
200को। ए यस्तो रहेछ है।
मैले यस्तो पनि लगेर
यो पनि फुलै हो।
ल्याभेन्डर हो, बास्ना आउने।
ए सुन्दैन बनाउँछ। अँ आउँदैछ सेन नि, पत्ता छुँदा पनि आउँदैछ। ए कोपी एस्परग्रास, एस्परग्रास पनि सिजन सक्दै गएछ, अब सानो सानो आउनु थालेछ। एस्परग्रास कसरी हो? 50 हो। अलिक ठुलो भएको छैन? स्टिक ठुलो भएको छैन? यो त हेर्नु त स्टिक।
तितो खाले रहेछ नि त।
ए यो त स्टिक सानो सानो रहेछ नि त।
ए
तितो त हुँदैन। अँ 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 मिठो खालको कि, तर यो स्टिक सानो खालको रहेछ। यो चाहिँ छिप्पिएको टाइपको क्या हो।
म चाहिँ तितो।
दिदी हेर्नु न बेतको टुसा हो। कति हो यो? यो पाछा पाछा
यो ए
80 रुपियाँ। ए खाने हो, खाने।
मलाई हुँदैन।
ए हो खानु तितो पनि तितो हुन्छ नि, त्यो भएर हामी खानु सक्दैन। तर पाउनु चाहिँ सबै थोक पाउँछ गाइस यहाँनिर। बेतको टुसाहरू पनि पाउँदो रहेछ। लेटेस्ट यहाँ दाछी पनि रहेछ। कति हो दाछी? ए 4 पिसको 450। दाछी अँ कति हो दाछी? अँ 450। ठुलो ठुलो रहेछ नि त दाछी। खै हामीले पनि यस हामी चाहिँ यहाँबाट दाछी किनेको, दाछी यो खानै पऱ्यो नि, ठुलो खोर्सानीसँग नि। अनि यसरी पाउँछ यहाँ। स्क्यान गरिदिइहाल्छु ल। ब्रोकली यो यसो रहेछ, के भन्छ बुके हुन्छ नि, बुके। अलिक बडा उयो हुने रहेछ, के भन्छ थम्नेल,
बुके थमेल क्या थमेल?
थम्नेल हौ यस्तो देखाउनु न।
ए
अब चाहिँ एन्डिङ हो नि दिदी, लास्ट होइन?
कोपी सोधौँ होइन यो।
अँ खोजौँ न। यहाँनिर सबै थोकै पाउँछ यहाँ, कुच्चो पनि पाउँदैछ। के चाहियो त्यो? तर खोइ आज कोला उखुहरू पो देखिनँ त हौ। चिराङको ल्याउँछ नि उखुहरू कोलाहरू।
यता हेर्नु यो कसरी कुच्चो?
फर्सीको मुन्टा त अस्ति दिदी ल्याएर खाइहाल्यौँ हामीले। कुच्चो चाहिँ 100 अरे। नयाँ हो।
प्लास्टिक दिनुहोस् त।
यहाँ चाहिँ सबै अब इन्डियाको सामान सस्तो सस्तो पाउँछ।
म यहाँभित्र बसेर
प्याज छानाइ हुँदैछ, प्याज पुरा यो रहेछ नि दिदी, प्याजको टुक्रा टुक्रा। मिस्टर प्रधान म्याङ्गो छान्नु लाइनमा बसिरहनु भएको छ। यस्तो भिड चाहिँ हजुर। यो त एकदम बिजोक रमाइलो। यहाँ यसमा हेर्नु गाइस, हामी चाहिँ यहाँ कता कता भित्र भित्र पसिसक्यौँ। यो चाहिँ सबै इन्डियाको सब्जी पाउँछ यहाँ चाहिँ, इन्डियन सब्जी लोकल। उता यहाँ इन्डियाको भेन्डी पनि यहाँ माथि रहेछ हौ। हजुर लु लाउनु त, पुरा अप्ठ्यारो भयो नि यहाँ छान्नु, कति हेर्नु न। हजुर
ठुलो कि सानो?
ठिकैको पत्तासँगै रहेछ, सानो सानो न त्यो, सानो सानो लोकल पत्ता पत्ता भएको रहेछ नि। हो यस्तो नै अच्छा अच्छा वाला।
120।
पानीले गर्दा नि यहाँ त यस्तो हुन्छ नि। क्यामराम्यान दिदी गाइस 80 रुपिस केजी अदुवा है, चिराङको अदुवा नि यो त, चिराङको नि।
होलसेल कति हो दाजु? ए 5 रुपियाँ मात्रै कम्ती, थोरै लग्यो नि, नछानी लग्यो नि।
एउटा प्लास्टिक दिनुहोस् न।
मुन्टा छ
सकेछ नि। चिराङको अदुवा चाहिँ रहेछ यहाँ। ल म यहाँ लाउनु दिदी। यो तपाईँले छानेको होइन यो?
त्यतिहरू छ।
अब यो के अरे अदुवा यो सिजन भएर हो नि सस्तो सस्तो है, तर उता भित्र हो भने त महँगो पर्छ नि हौ।
अझ कम्ती कति गरिदिनु दाजु?
हेर्नु कति राम्रो छ, तर कोही कोही दुलो पऱ्यो।
अझ कम्ती कति गरिदिनु? लाने थोरै लानुपर्ने।
आम्मामा, कस्तो भारी सामान है दिदी। यो आलुले बेसी भारी भएको होला हौ। यो दाचीहरू कुचिँदैन। गाइस हाम्रो चाहिँ यहाँनिर बोकेर आउनु थाकेर हत्तु लाल भयो नि, एक डिकी भएछ हौ। अँ यहाँनिर आउनु कति मजाको यो खोला रहेछ हौ। यहाँनिर थिम्पू खोला हेर्नु आउनु दिदी, यहाँ इस खोला। उता त गाउँ छ नि त यो।
ए अँ होइन, कहाँ देखेँ तपाईँले मान्छे चाहिँ? छैन मान्छे खोलामा। ए होला नि, खुरु खेल्दैछ होला हौ। अँ, कस्तो मजा गएको नि, सलल पानी, सलल। डाँडा हेर्नु न, माथि घरहरू पनि छ।
गरम हुनु कि।
अँ ल दिदी, घाम लाग्यो नि, पौडी खेलिदिने। आउँछु पौडी खेल्नु? लैदिएर नि फुन्चुरिङ, अँ फुन्चुरिङ पुऱ्याइदिएर नि। त्यहाँ बस्नु त, भिडियो एन्ड गर्नु लु। बाई गाइस गर्नु।
Bye guys.
Thank you for watching. मन परेमा like, comment, share and subscribe गरिदिनुहोस् होला सबैजनाले।
Like, share,
ल Guys, आज हाम्रो भिडियो चाहिँ दिदीले एन्ड गरेको है नि।
Bye bye.
मजा आयो सय बजार घुम्यो न ल।